फेरि पनि welcome or welcome back to the channel, new day new vlog। आज चाहिँ हाम्रो 30 डेज रेगुलर भ्लगिङको तपाईँको डे 17 पुगिसकेको छ। ठिक छ, सानो सानो अब यो चाहिँ मौसमले च्यालेन्ज गरेर चाहिँ हामीले यो बनाएको हो होइन। मौसमले च्यालेन्ज नगरेको भए यो यसो बनाउनु दुःख पनि हुँदैन थियो होइन। यहाँ चाहिँ फेरि जाडोको औषधि।
सिधाले नै खाऊ।
मेन डायमन्डै खाला, डायमन्डै खाला। कस्तो टेस्ट मिठो हुँदो रहेछ। ठिकै हो रहेछ। चिकन डायमन्ड भनेको बुझ्नुहुन्छ होला त तपाईँहरू। केटाकेटी हुँदाखेरि हामीले किन खानु दिँदैन? तपाईँहरू यदि सानो 18-19 वर्षको भएर नि तपाईँहरूलाई खानु दिँदै छैन भने चाहिँ चाख्नुहोस् त्यो। किनभने पानी परेर बाहिर डुल्नु पाइरहेको छैन। त्यसको लागि म भित्रैदेखि कलेजो मुटुदेखि नै तपाईँहरूलाई सरी। तपाईँहरूले मेरो भ्लग हेर्दै यहाँसम्म आइपुग्नु भयो भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, अझै हौसला बढाउनु होला। सो ल हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel, new day new vlog। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि तपाईँहरूको हिजोदेखिको चाहिँ मौसम बिग्रिरहेको छ है, पुरा पानी ननस्टप पानी परिरहेको छ, ननस्टप कहीँ निक्लिनु नसक्ने खालको पानी परिरहेको छ होइन। बाहिर यहाँ देख्न सक्नुहुन्छ कस्तो चाहिँ पानी परिरहेको छ भनेर। अनि यो पानी चाहिँ अब तपाईँको भनौँ न लगभग आइतबारसम्म चाहिँ यस्तै पानी मात्रै छ अरे होइन। अनि त्यो न्युजतिर नि आएको थियो, कतिवटा जिल्लामा चाहिँ अलर्ट रहनुहोस्, बाढी पहिरो यहाँ उहाँ जानु सक्छ होइन, डुबान हुनसक्छ के के भनेर न्युज पनि आएको थियो। सो तपाईँहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ भने एकदम सतर्क भएर बस्नु होला। जुन जुन ठाउँमा पहिरोहरू जान्छ, जुन जुन ठाउँमा बाढी जाने एकदमै धेरै सम्भावनाहरू हुन्छ, अगाडि नै एकदम सतर्क भएर रहनुहोस् होइन। किनभने ज्यान गयो भने त गयो गयो नि यार, बल्ल बल्ल पाउने ज्यान। अनि अहिले चाहिँ म यहाँ कुखुराको खोरमा आएर बसेको छु। यहाँ बाहिर निक्लेको पानी पऱ्यो अनि सट्टै यता भित्र आएर पसेको छु होइन। अनि त्यही हो, आज चाहिँ हाम्रो 30 डेज रेगुलर भ्लगिङको तपाईँको डे 17 पुगिसकेको छ। अनि डे 17सम्म आउँदाखेरि सब्सक्राइबरमा धेरै चेन्जेस भएको छ, वाच आवरहरू पनि राम्रै ग्रोथ भइरहेको छ। सो यसमा सबैभन्दा ठुलो तपाईँहरूकै हात छ, एकदमै धेरै thank you so much। अनि अब चाहिँ लगभग लगभग 80 जना जस्तो पुग्यो भने we'll hit 3K family also। Love you all, एकदमै धेरै माया छ तपाईँहरूलाई। सो आजको भ्लग पनि हेर्नुहोस् कस्तो हुन्छ, म देखाउँछु। अब धेरै एक्सपेक्ट नगर्नुहोस् किनभने बाहिर पानी परिरहेको छ, बाहिर कतै डुल्नु जानु पाइरहेको छैन। सो त्यही भएर चाहिँ अब घरतिरकै यसो नर्मल कन्टेन्टहरू हुन्छ, फ्यामिली भ्लग हुन्छ, हेर्नु होला है त। यस्तो दामी झरी परिरहेछ है। अनि म फेरि फोन लिएर भ्लगिङमा लागिदिइरहेको छु। अनि जाडो जाडो पनि भइरहेछ। अनि अब के गर्न सकिन्छ त यो जाडोलाई साइड लगाउन, हटाउन भनेर सोच्दैछु म है। केही गर्न सकिन्छ जस्तो चाहिँ छैन। खाना पाक्यो मामा? के पकाउनु भयो सब्जी? भर्खर खाजा खाँदै हुनुहुन्छ कि हो? यहाँ हेरौँ, पसलमा हेरौँ के छ त, खाने लायकको के छ? केही छैन। मैले खाने भनेको यो हो होइन। यो मिठाईको आइटमहरू खाँदिनँ, यताको अलिअलि मनपर्छ, तर अब छोडिदिउँ होला, के खाइदिउँ होस् मार्छ अहिले। अनि अब के गर्न सकिन्छ यो जाडोलाई कटाउन है? यो फेरि अब 3-4 दिन रेगुलर पानी पर्छ अरे, जाडो बढ्छ अरे। अनि अब म सोच्दैछु अब के गरौँ भनेर, किनभने बाहिर ट्राभल हान्न जाने सकिँदैन, मुकबाङ बनाउने हो कि भनेर म अलिकति सोच्दै पनि छु। गाह्रो छ हजुर। झरी आइरहेछ, परिरहेछ झरी है, दामी खालको सिमसिम सिमसिम आइरहेछ। अनि अब हेरौँ के गर्न सकिन्छ, कहाँ जान सकिन्छ, कस्तो कन्टेन्टहरू निकाल्न सकिन्छ। तपाईँहरूलाई म त्यो जस्तोको त्यस्तै पस्किने नै छु। सो त्यो अनुसारले तपाईँहरू हेर्दै गर्नुहोस्। अब यो साह्रै भयो नि, के गरौँ भन्नुहोस् है, होइन? ल गाइजहरू हेर्दै गर्नुहोस्, माया गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। म तपाईँहरूकै दाजु अथवा भाइ मिस्टर सबिन राई है। मक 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 गनायो त हौ मेरो घर।
मासुमा लगाए अलिकति झोलमा छैन, तिते सिते नबनाउनु।
हो, नबनाउनु वाचिपा।
गर्नुभयो त अनि त्यस्तो साह्रो गर्दैन त्यो पनि।
पर्दैन, आधी किलो पनि छैन मासु, त्यो
यसको चिकन डायमन्ड चाहिँ म पोलेर खान्छु।
मान्छेले हुँदैन।
किन हुँदैन, मिठो हुँदो रहेछ र पो त्यो चिकन डायमन्ड भनेको बुझ्नुहुन्छ होला त तपाईँहरू। केटाकेटी हुँदाखेरि हामीले किन खानु दिँदैन? तपाईँहरू यदि सानो 18-19 वर्षको भएर नि तपाईँहरूलाई खानु दिँदै छैन भने चाहिँ चाख्नुहोस्, त्यो मेन माल मिठो नै त्यही हुँदो रहेछ। अनि पो केटाकेटीले खानु हुँदैन, केटाकेटीले खानु हुँदैन। चिकन डायमन्ड पनि त मिठो। अहिले म तपाईँहरूलाई म पोलेर देखाउँछु, हो किन भन्नु त मम्मी? ल
त्यो चाहिँ है
भ्लगरको आमा भएर पनि हुलिया चाहिँ हेरौँ न अनि थ्याट, म त देखाउनु पनि लाज लाग्छ।
के चाहिँ अरे
भ्लगरको आमा भइसकेपछि त अलिकति हुनु पऱ्यो नि। हेर्नु त यस्तो यो लुगा, भगवान् यस्तो यो के भन्छ, पानी परेर जाडो भएर चाहिँ म ज्याकेट लाएर बसिरहेको छु, अझै पसिनै पसिना भएर लुगा भिजिरहेको छ।
किन्दैन नि, यस्तै हो जिन्दगी, दुःख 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 जिन्दगी यस्तै हो।
अब के गर्नु, दुःखतिर साइडमा छ, अब कुखुराको मासु भरे मुखमा छ। दाम
अब खाने बेलामा दुःख सुख सम्झिने होइन, खाने हो। ऋण साउ भनेको हुँदै गर्छ,
ऋण लागोस् दिन नलागोस् भन्छ नि, त्यस्तो ऋण भनेको बिस्तारै तिर्दै गर्नुपर्छ, खानु छोड्नु भएन।
खाँदै गर्नुपर्छ। खानै छोड्यो भने त गइहाल्यो।
जाडोको दबाई एक प्याक लगाइदिएको, म त खतरा बोल्नु थालेँ क्या। त्यो एकै प्याक थियो,
गनाउँदैछ, म सुइँको त पाउँदैछु।
त्यो एकै प्याक थियो कि, अनि नापेर खाइदिएको। अब आमाले खानु छोडिहाल्यो, छोराले बिँडा त थाम्नु पऱ्यो नि त, कि के भन्नुहुन्छ तपाईँ?
बाजेको हजुरबाको बिँडा चाहिँ थाम्नुपर्छ, बाजे हजुरबाको बिँडा।
अब हजुरबा मकै लिएर बस्नुहुन्थ्यो अरे मेरो हजुरबाउ, अब हामी त फोका भन्छौँ हाम्रो भाषामा। त्यस्तै बिँडा त मैले पनि थामिदिनु पऱ्यो, जेन त फलो गर्नु पऱ्यो नि त आफूले।
कुर्ने हो हेर त,
खै ठिक छ ठिक छ, सानो सानो अब यो चाहिँ मौसमले च्यालेन्ज गरेर चाहिँ हामीले यो बनाएको हो होइन। मौसमले च्यालेन्ज नगरेको भए यो यसो बनाउनु दुःख पनि हुँदैन थियो होइन। मौसमले च्यालेन्ज गरेपछि चाहिँ अब लोकलको तातो सुप खाँदाखेरि चाहिँ त्यो छुट्टै खालको आनन्द प्रदान हुन्छ भित्रैबाट। सो त्यही भएर चाहिँ मौसमलाई यो जुन पानी परेको मौसम छ यसलाई चाहिँ च्यालेन्ज गर्नुको लागि हामीले बनाएको हो। अब तपाईँहरूलाई म देखाउँछु अहिले मेरो प्रोसेस। आज वाचिपा नबनिने रहेछ घरमा, सो यो वाचिपा बनाउने जुन मसला हुन्छ त्यसलाई हामी रसमा लगाएर अलिक हल्का तितो तितो बनाएर खान्छौँ है। अहिले फेरि जाडोको दबाई उति खानुपर्छ चिकन डायमन्डसँग।
खोल्दिनँ त।
किन म खोलिहाल्छु नि, तपाईँलाई म दुःखै दिन्न नि है।
छिटो पनि खाउँ भन्ने, यो खानु पठाएको खाउँ भन्ने, अनि बनाइदियो पनि।
यहाँ चाहिँ हाम्रो चिकन डायमन्ड छ। यहाँ चाहिँ फेरि जाडोको औषधि, जाडोको औषधि र अब यो
के भयो सबैले बानी भएको अलि यत्रो
ला ओए ला
सानो कलेज यिनीहरूको लेखाएको
चढाएको एक मिनट न,
यो सानो थियो नि,
ल यो हो, अब केही भेट्दैन यहाँ। ल अरे के भयो यो त, उयो त के हो?
नखा पन्डो।
Chicken diamond.
ले न अनि ट्राई गरौँ।
यहाँ क्यामेरा पक्र ल, यहाँ देखा न यहाँ
सीताले नि खाउँ भन्दै थियो नि, नबनाएको। सीताले नि खाउँ भन्दै थियो नि।
ल, मेन डायमन्डै खाला, डायमन्डै खाला। कस्तो टेस्ट, मिठो आउँदो रहेछ।
ठिकै हो रहेछ।
यो चाहिँ फेरि जाडोको औषधि,
पेटो खोलेर त कस्तो पाराले राखे?
दर लगाए
मसला।
डायमन्ड।
भित्र पसेर के नबनाउने
यस्तो दामी चिकन डायमन्ड चाहिँ तपाईँहरूले पनि खानै पर्छ, चाख्नै पर्छ। हामी सानो सानो हुँदाखेरि हामीलाई खानै दिँदैन थियो क्या कुखुरा काटेको बेलामा। चिकन डायमन्ड भनेको त्यो सरल भाषामा भन्दाखेरि चाक बुझ्नुहुन्छ होला। खानै दिँदैन, किन चाहिँ दिँदैन भनेर अस्तिदेखि खानु थालेको। सबै त्यसको रसिलो पदार्थ जति नै त्यहीँ झुन्डेको हुँदो रहेछ, बज्याको खप्पर। अनि मौसमले च्यालेन्ज गरेपछि यतिको चाहिँ ठोक्नुपर्छ। त्यो चाहिँ विङ्स पोलेको थियो एउटा।
ल अब चाहिँ पकाउँदाखेरि भेट्छु तपाईँहरूलाई, लोकल कुखुरा पकाएको पनि देखाउँ होइन र। ल गाइस, हाम्रो चाहिँ यो लोकल कुखुरा अलमोस्ट पाकिसकेको छ है। यसमा मसलाहरू सबै लगाइ पनि सकेँ मैले, त्यो चाहिँ तपाईँहरूलाई देखाउनु पाएन होइन। सो अब चाहिँ हामी यो एकदम सुपवाला खान्छौँ। अब मौसम यस्तो छ, सुपवालै खाइन्छ नि होइन। अनि त्यही हो, अब आजको भिडियो पनि यस्तै यस्तै भयो, किनभने पानी परेर बाहिर डुल्नु पाइरहेको छैन। त्यसको लागि म भित्रैदेखि कलेजो मुटुदेखि नै तपाईँहरूलाई सरी भन्न चाहन्छु, किनभने एक्सप्लोर त गर्नुपर्ने हो, तर त्यस्तै छ है। यहाँ हेरौँ न, दामी पाक्दैछ। लोकल कुखुरा सानो थियो, यसको सुप मात्रै खाऊँ भनेर हो होइन। मासु त्यसले त यति पकाएछ त, देखाउनु त कति देखायो भन्नुहुन्छ होला, त्यस्तो होइन, सानो थियो कुखुरा, आधी केजी अलिक बढी थियो होला। अनि सुप खाइदिउँ जाडो भयो भनेर मम्मीलाई रिक्वेस्ट गरे पछाडिको चाहिँ हो यो। अनि त्यही हो, अब तपाईँहरूले मेरो भ्लग हेर्दै यहाँसम्म आइपुग्नु भयो भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, अझै हौसला बढाउनु होला होइन। अनि अब एकैछिनबाट मम्मीहरू सबैजना बसेर खाना खाने बेलामा भेट्छु, भ्लगको अन्त्य पनि त्यति बेलै गर्छु। हेर्दै गर्नुहोस् होइन, माया गर्नुहोस्, माया गर्दै हुनुहुन्छ अझै धेरै माया गर्नुहोस् होइन। ल त्यही हो। अब चाहिँ मम्मीहरू खै यहाँ पर्खेर बङ्गलार जानुभएको थियो, नआउने हुनुभयो। सो अब चाहिँ सबै कामहरू पनि सकिसक्यो, अब खाना खानु मात्र बाँकी छ। अनि ल आजको भ्लगमा यहीँ नै अन्त्य गर्छु। बाहिर यस्तो दामी पानी परिरहेछ है, के भन्ने, यस्तो दामी निन्द्रा लाग्न थालेको छ हिजोदेखि। लभली पानी परिदिन्छ क्या राति चाहिँ, अनि हिजोदेखि नै फेरि 2 दिन भयो, आजसँग 2 दिन। अनि त्यही हो, जतिजनाले पनि भ्लग यहाँसम्म हेर्नुभयो, मलाई माया गर्नुभयो, तपाईँहरूलाई एकदमै धेरै thank you so much. अनि अब दसैँ पनि बिस्तारै आउँदैछ, दसैँको बबाल बबाल भ्लगहरू झार्ने नै छु। अनि दसैँ तिहारको एकदमै इन्ट्रेस्टिङ भ्लग, अब मेला पनि लाग्दैछ, प्लस योपालि अलिकति डिफ्रेन्ट वेमा भ्लग गरौँ मेलाको भनेर सोच्दैछु। अब हेरौँ, कुराहरू राख्छु म, जहाँ राख्नुपर्ने हो त्यहाँनिर कुराहरू राख्छु। कुराहरू राखेको अनुसारले भएछ भने राम्रै खालको पस्क्यौँ तपाईँहरूलाई भ्लग भनेर सोच्दैछु। त्यही पनि हेर्दै गर्नुहोस्, माया गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि आजलाई यति नै, भोलि हाम्रो डे 18मा भेट्ने नै छु तपाईँहरूलाई। त्यतिन्जेलको लागि यो भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय Nepal, peace, I love you all.